हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा है। आफ्टर लङ टाइम पछि चाहिँ म अहिले भ्लग सुट गरिरहेको छु। अनि म चाहिँ अहिले एकदमै नौलो ठाउँमा अनि देशबाट बाहिर अर्को देशमा होइन, सायद थम्बनेलबाट पनि थाहा पाइभ्याउनु भयो होला।
ऊ त आमको बोटो यहाँ ऊ त आमको बोटातिर नि।
म चाहिँ अहिले इन्डियामा छु है। इन्डिया चाहिँ अहिले दिल्ली होइन ठुलो, दिल्लीमा छौँ। अनि अहिले चाहिँ ठाउँहरू चाहिँ यस्तो छ है। त्यहाँ देख्न सक्नुहुनेछ त्यो ठाउँलाई चाहिँ लोटस टेम्पल भन्दो रहेछ नि ठुल्बा, लोटस टेम्पल भन्दो रहेछ। म चाहिँ अहिले ठुल्बा, हाम्रो ठुल्बासँग चाहिँ, ठुल्बा हुनुहुन्छ मेरो, उहाँसँग चाहिँ म यहाँले घुम्न आएको हो।
त्यो मोर हेर, त्यो मोरलाई खेच, मोरलाई खेच कहाँ रहेछ?
त्यहाँ चाहिँ मयुरको उस रहेछ है, मयुर रहेछ है। यसरी जुम गरेर देखाउन सक्छु तपाईँहरूलाई।
जाम लागल मोबाइल जाए के एक घन्टा लागी।
ठ्याक्कै उड्यो।
ए का घोडे।
ल अब चाहिँ हामी जान सक्छौँ होइन ठुल्बा। क्राउडेडहरू चाहिँ एकदमै छ, क्राउड धेरै मान्छेहरू चाहिँ यहाँ चाहिँ घुम्न आउनुभएको छ है। एकदमै ठुलो एकदम शान्त ठाउँ पनि रहेछ, पिस ठाउँ रहेछ, एकदमै रमाइलो लाग्यो। अनि चाहिँ म आएको त 3 डेज भइसक्यो है, तर म चाहिँ भिडियो बनाउन अलि सकेको थिइनँ, मेरो अफिसियल कामहरू पनि थियो अनि एकदम बिजी पनि थिएँ अनि अलिकति बिरामी पनि थिएँ म। त्यही भएको कारणले चाहिँ मैले भिडियो चाहिँ सुट गर्न सकिनँ। एकदमै क्राउडेड हुनुहुन्छ आज चाहिँ, धेरैजना टुरिस्टहरू घुम्न आउनुभएको छ। लोटस टेम्पल चाहिँ त्यो है, यस्तो दामी फुलहरू लगाएको है, यस्तो दामी रहेछ ठाउँ चाहिँ, एकदमै राम्रो बनाएको रहेछ है। यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै। अलिकति अगाडि गएर चाहिँ म सुट गर्छु, अहिलेलाई यहीँ पज गरेँ है त। अहिले चाहिँ हामी धेरै नजिक आइसक्यौँ है। अनि अब चाहिँ एकछिन पछि चाहिँ यो सायद बन्द हुँदो रहेछ। अनि मैले चाहिँ अलिकति यता बाहिरतिर गएर चाहिँ सुट गर्ने मन थियो, अनि ठुलोबाले चाहिँ छिटै जाऊँ भन्नुभयो, किनकि त्यता चाहिँ इन्ट्रान्स बन्द हुँदो रहेछ है। अनि स्पेसल्ली आज चाहिँ हामी दुईजना यहाँ घुम्न आएको हो। अनि ठाउँ चाहिँ अहिले यस्तो दामी रहेछ नजिकबाट हेर्दा त है। पहिलाबाट यो पहिला हामीले चाहिँ मोबाइलहरूमा यो भिडियोहरूमा चाहिँ देखिन्थ्यो, र आज लाइभ यसरी देख्दा चाहिँ एकदमै रमाइलो फिल भयो। अब सायद यो इन्ट्रान्स नजिकै गएर सुट गर्न त मिल्दैन होला, छिटो छिटो गएर चाहिँ म भित्र गएर हेरेर आउँछु, सकेसम्म कहाँसम्म सुट गर्न मिल्छ त्यहाँसम्म सुट गर्छु। अनि हामीले चाहिँ अहिले यहाँ चाहिँ जुत्ता चप्पल खोल्न पर्ने रहेछ, छिटो छिटो जुत्ता चप्पल खोलेर बोरामा हालेर अनि माथि चाहिँ जान पर्ने रहेछ है।
चल भाइ।
यस्तो रहेछ सिस्टम।
एक साथ है, एक बैग में रखिए, भर जाएगा, दूसरा बैग लीजिए। बात को समझिए, सिर्फ चप्पल जूते रख के लेके जाना है आपको। इसमें इतने बड़े बड़े बैग हैं, कोई सामान वगैरह मत डालना इसके अंदर, जूते चप्पल का बैग है ये।
बन्द गर्न ओके। हामी चाहिँ अहिले ठुल्बा र म चाहिँ अहिले भित्र गएर एकदमै क्वाइट बस्नुपर्ने रहेछ, हल्ला गर्न नमिल्दो रहेछ नि ठुल्बा। अनि भित्र गयौँ, अनि भित्र चाहिँ एकदमै पिस रहेछ ठाउँ चाहिँ। अनि नजिकबाट यसरी हेर्दा चाहिँ एकदमै राम्रो है, एकदमै ठुलो अनि एकदमै मजा लाग्यो हेरेर। यो लोटस टेम्पल भन्छ नि ठुल्बालाई, लोटस टेम्पल। अनि यो पुरै पनि यो बनेको जहाँसम्म I think मलाई लाग्छ यो चाहिँ सबै मार्बलले होइन ठुल्बा, यो पुरै मार्बलले बनेको होला कि उहाँ माथिसम्म। अनि भित्र पनि एकदम होलो टाइपको रहेछ, भित्र पनि एकदमै होलो टाइपको रहेछ। अनि एकदमै शान्त पिसफुल फिल भयो हामीलाई चाहिँ, एउटा पोजिटिभ एनर्जी जस्तो महसुस भयो हामीलाई। हामीले एकछिन प्रे पनि गऱ्यौँ होइन ठुल्बा। अनि धेरै जसो मान्छेहरूले प्रे नै गर्नुहुँदो रहेछ यहाँ आएर।
अनि एकदमै पिस फिल हुँदो रहेछ, एकदमै राम्रो लाग्यो। अनि यहाँ चाहिँ पानीहरू यसरी नजिक नजिक पानीहरू रहेछ। अनि यसरी यहाँ चाहिँ ठुलो यो चाहिँ पार्क जस्तै बनाउनु भएको रहेछ, पुरै एकदमै पिस छ है। अनि आज चाहिँ एकदमै क्राउडेड, आज त्यति क्राउड होइन चाहिँ आज चाहिँ, होइन ठुलो, त्यति साह्रै क्राउड त होइन, धेरै मान्छे चाहिँ। सबैजना फोटोसुट गर्नुभएको छ है। यो टेम्पल बनेको कति साल भयो होला ठुलो? थाहै छैन है। तपाईँ पहिला यहाँ धेरै वर्ष भयो नि तपाईँ त यहाँ बस्नुभएको होइन? अनि पहिल्यैबाट आउँदा पनि यो बनिसकेको थियो? ए भनेपछि यो धेरै वर्ष भइसकेको होला। चाहिँ यस्तो अहिले पोखरीहरू तल चाहिँ यस्तो पोखरीहरू बनाएको रहेछ। वहाँसम्म एकदमै क्राउड।
ਸਕੀ ਮੈਂ ਕਿਹਾ ਤੂੰ ਗਲਤੀ ਕੀਤਾ ਸੀ, ਮੇਰੇ ਨਾਲ ਨੋਟਿਸ ਤੇ ਨਹੀਂ ਆਈ, ਮੈਂ ਫਿਰ ਸਾਨੂੰ ਮਿਲਿਆ।
सरदार।
सबैजनालाई यो साइलेन्ट तरिकाले मैले चाहिँ भिडियो सुट गरेको छु, धेरै बोलेको छैन होइन। म सँगसँगै तपाईँहरूलाई पनि ट्राभल हिँडिराखेको महसुस होस् भनेरै मैले खासै धेरै बोल्न चाहिनँ। अलि उता गएपछि अझै यसको बारेमा चाहिँ अझै कुराहरू गर्नेछु है त। अहिले यसरी हेर्न सक्नुहुनेछ, घामको रे परेर एकदमै राम्रो देखेछ त्यहाँ चाहिँ टपमा। आज मौसम पनि पानी दिउँसो एकछिन पानी पऱ्यो भने पुरा, त्यही भएको कारणले चाहिँ अलिकति मौसम चाहिँ त्यति अलिक चिसो चिसो पनि छ अनि त्यति क्लियर पनि छैन। अहिले चाहिँ अलिअलि भर्खर घाम लाग्यो है।
इंडिया गेट चलो।
यस्तो राम्रो वेल मेन्टेन गरेको है यो। ठ्याक्कै एक्ज्याक्ट यो ठाउँलाई के भन्छ ठुलो भाइ, यो एरियालाई?
एरिया कालकाजी एरियामै आउँछ।
कालकाजी एरियामा आउँछ है। यसलाई लोटस टेम्पल।
नेहरू प्लेस कालकाजीको बिचमा हो।
ए
ओखलाको बिच, यो ओखलै भइहाल्यो त्यो।
ओखला त्यो भयो होइन, न्यु दिल्लीमा छ होइन यो, न्यु दिल्लीमा हो। यस्तो राम्रो बनेको रहेछ। अनि त्यो प्यानल चाहिँ सायद यहीँको बिजुली प्रोडक्सन गर्न यहीँको लागि युजको लागि होला है ठुलो प्यानलहरू राखेको। यस्तो राम्रो रहेछ यहाँ चाहिँ, एकदमै वेल मेन्टेन गरेर राख्नुभएको रहेछ, एकदमै मजा फिल भयो।
हेर्न जानु पर्छ।
तलतिर पनि छ अरे, यता तल पनि जान मिल्छ अरे होइन। सायद मोबाइल लाने भिडियो बनाउने एलाउड छ कि छैन।
यूज नहीं करना है यहाँ से।
अहिले चाहिँ हामी भित्र एउटा म्युजियम रहेछ होइन, यहाँ तल चाहिँ, यहाँ तल गएर सबै कुरा हेरेर आयौँ होइन। एकदमै राम्रो फिल भयो त्यहाँ। यो बनाउँदा फेरिको के के चिज सामानहरू होइन, कसरी के के सामानहरू युज गर्यो, कसरी बनायो होइन भनेर सबै कुराहरू त्यहाँ रहेछ होइन। त्यो सबै हेऱ्यौँ, जस एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदमै मौसम पनि एकदमै राम्रो भएको छ। पानी सायद पानी पर्न लाग्यो होला, हावा एकदम तेज चलिरहेको छ है, होइन ठुल्बा? एकदमै रमाइलो। कस्तो लाग्यो त नि ठुल्बा? तपाईँ त अब पहिल्यैबाट यहाँ आउनुभएको होइन, धेरैचोटि आइसक्नु भयो है।
कति
मेरो चाहिँ फर्स्ट टाइम हो।
ठुलबा त धेरै पहिल्यैबाट आउनुभएको, अनि त्यस्तो उस त एक्साइटेड त लागेन होला, तर मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। ठुलबालाई आनन्द त आयो भन्दै हुनुहुन्थ्यो, एकदमै पिस फिल भयो भन्दै हुनुहुन्थ्यो। अनि यतातिर एउटा मयुर पनि थियो है, अहिले सायद भित्र गयो होला,
मयुर छैन अहिले त।
अहिले त छैन। ठाउँ यस्तै रहेछ, एकदमै रमाइलो फिल भयो, पिस फिल भयो है। अनि धेरै पछि चाहिँ मैले भ्लग बनाएँ, किनकि मेरो अफिसियल कामहरूमा म एकदमै बिजी थिएँ। त्यही भएको कारणले चाहिँ मैले भिडियोहरू सुट गर्न पाइनँ। अनि म चाहिँ इमर्जेन्सी जस्तो अचानक जस्तो इन्डिया आउन पर्यो है। अनि त्यसको रिजन चाहिँ म पछि तपाईँलाई पछि भन्नेछु, म किन आएँ, कस्तो कारण, के के कारणले आएँ म चाहिँ अचानक भनेर। त्यसको कारण चाहिँ म पछि तपाईँहरूलाई एक्सप्लेन गर्नेछु समय आएपछि है। अहिले चाहिँ जस्ट एउटा घुम्नलाई पनि भनौँ, घुम्नलाई पनि आएको हो म चाहिँ। अनि ठुल्बा यहीँ हुनुहुन्छ। ठुल्बा धेरै वर्ष भयो ठुल्बा तपाईँ यहाँ इन्डिया 40 साल भयो है।
40 साल हो।
ठुल्बा त 40 साल यहाँ इन्डियामा गुजार्नु भयो है। धेरै कुराहरू आफूले हेर्दा हेर्दै बने, धेरै कुराहरू आँखाले देख्दै देख्दै बनेका भन्दै हुनुहुन्थ्यो आउने बेलामा। यो मैले हेर्दा हेर्दै बनेको चिज हो भन्नुभएको थियो। धेरै भवनहरू, धेरै बाटोहरू है, अनि धेरै कुराहरू चाहिँ हेर्दा हेर्दै बनेको भन्दै हुनुहुन्थ्यो। अनि ठुल्बासँग पनि धेरै इन्ट्रेस्टिङ कुराहरू छ, त्यो पछि तपाईँलाई भ्लगमा ल्याउनेछु होइन। यहाँ चाहिँ ल हेर्नु एकदमै पिस छ है ठाउँ, मौसम पनि एकदमै राम्रो भएको छ। अनि अब एकदम गर्मीको बेला पनि हो यो चाहिँ, अब गर्मीको बेला आयो है, एकदमै एक्सट्रिम गर्मी हुन्छ यहाँ चाहिँ। अनि ठुल्बाले भन्दै हुनुहुन्थ्यो अब एकदम घाम लागेको बेलामा चाहिँ यहाँ हिँड्न पनि एकदम गाह्रो हुन्छ, खुट्टा पोल्छ भन्दै हुनुहुन्थ्यो।
खुट्टा पोल्छ।
अनि त्यही भएर यो मौसममा चाहिँ जान ठिक हुन्छ भनेर अनि ठुल्बाले चाहिँ जाऊँ भनेर अनि हामी उति बेलै आइयो, किनकि अघि नै आउने प्लान थियो, बिहानै आउने प्लान थियो, किनकि पानी पऱ्यो क्या, दिउँसो चाहिँ पानी पऱ्यो, त्यही कारणले चाहिँ हामी आउन सकेनौँ। अनि पानी बिदा भइसकेपछि चाहिँ अनि ल जाऊँ भनेर अनि दुईजना के अरे बाउ छोरा चाहिँ हामी यसरी आइयो, घुम्यो है। एकदमै रमाइलो फिल भयो। मैले त लाइफमा पहिलोचोटि मेरो इन्डियाको ट्राभल पनि मेरो लाइफको पहिलोचोटि नै हो, पहिलोचोटि नै हो। अनि एकदमै धेरै कुराहरू, नौलो चिजहरू देख्न पाइएको छ। धेरै कुराहरू एकदम टेक्नोलोजीहरूदेखि लिएर हरेक चिजहरू चाहिँ एकदमै राम्रो बनाएको रहेछ। जुन हामीले भिडियोहरूमा देखिन्थ्यो, मुभिजहरूमा देखिन्थ्यो, त्यो लाइभ अहिले यहाँ आएर हेर्दा पाउँदाखेरि चाहिँ एकदमै रमाइलो फिल भयो। अनि जस राम्रै रहेछ। मलाई पहिला लाग्थ्यो कि अब ए मुभिजहरूमा मात्रै होला यतिको यस्तो राम्रो भनेर जस्तो लाग्थ्यो, तर पनि रियलमा आएर हेर्दाखेरि चाहिँ एकदमै सेम रहेछ, राम्रो रहेछ ठाउँ चाहिँ।
सेम रहेछ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। जे होस् एकदमै अघि बढिरहेको छ इन्डिया चाहिँ है, धेरै टेक्नोलोजीबाट पनि अघि बढेको छ, हरेक कुराहरूमा चाहिँ विकासदेखि लिएर सबै कुरामा चाहिँ एकदमै अघि बढ्दैछ। राम्रो लागेछ मलाई यो कुरामा चाहिँ, राम्रो लाग्यो। अनि अहिले चाहिँ धेरै टुरिस्टहरू आउनुभएको छ यहाँ चाहिँ भिजिट गर्नको लागि है। एकदमै सबैजना चाहिँ एकदमै आएर फोटोहरू खिच्नु भएको छ, भिडियोहरू लिनुभएको छ है। अनि एउटा पिस ठाउँ पनि रहेछ। अनि यो चाहिँ ठुल्बा सधैँ यस्तिकै हो प्याक कि आज चाहिँ अलि कम?
यस्तै प्याक। होइन, सन्डेको और प्याक।
सन्डे अझै यहाँ अझै खुट्टा हाल्ने ठाउँ हुँदैन होइन।
हुँदैन आज त।
ठुल्बाले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ एकदम सन्डे चाहिँ एकदमै प्याक हुन्छ, त्यही भएर आजै जाऊँ भनेर अनि तत्काल हामी हिँडेको चाहिँ एकदमै राम्रो भयो। हिँडेर मौसमले पनि एकदमै राम्रो मौसम पऱ्यो, एकदम कुल फिल भइरहेको थियो। घाम लाग्दाखेरि त एकदमै एक्सट्रिम गर्मी हुँदो रहेछ, गर्मी हुने पसिना आउने हुन्छ, त्यही कारणले चाहिँ हामी आयो यो मौसममा एकदमै राम्रो लाग्यो। अनि यता चाहिँ अर्को के भन्दै हुनुहुन्छ नि, एउटा मन्दिर पनि छ भन्नुभएको थियो होइन ठुलो?
कालकाजी मन्दिर।
अर्को त्यो चाहिँ मन्दिर हो है। त्यहाँ पनि अब आज चाहिँ एकदमै धेरै धर्मावलम्बीहरू आउनुभएको रहेछ।
हजुर, पहिला नौदुर्गा हो।
अनि त्यहाँ भएर त्यो सबै आएर कहाँ कहाँ एकदम टाढाबाट आउनुभएको रहेछ। अनि सबैले पूजा गर्न आउनुभएको, प्रे गर्न आउनुभएको रहेछ। अनि भित्र बाहिर चाहिँ एकदमै धेरै प्याक छ। अब यहाँबाट चाहिँ हामी लगभग अलमोस्ट धेरै ठाउँमा घुमिसक्यौँ, सबै हेऱ्यौँ, एकदमै राम्रो फिल भयो। अनि मेन मेन ठाउँमा त्यो भित्र पनि हामीले क्यामेरा एलाउड रहेनछ, त्यही भएर क्यामेरा भिडियो खिच्न सुट गर्न पाइएन। अनि यतातिर तलतिर पनि अब यो म्युजियम रहेछ, यहाँ पनि भित्र सुट गर्न मिलेन, त्यही कारणले चाहिँ भित्र देखाउन पाइनँ। तर एकदमै राम्रो फिल भयो भित्र, हामी चाहिँ भित्र गएर हेऱ्यौँ, सबै चिज हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। अनि धेरै कुराहरू हामीले हेर्न पायौँ, एकदमै राम्रो लाग्यो है। अब चाहिँ अलमोस्ट हामी चाहिँ अब लागिन्छ होला है ठुलो भाइ। सुरुमा तपाईँ आउँदाखेरि यहाँ कहिले आउनुभएको? धेरै त्यति बेला आउँदाखेरि कस्तो थियो यो चाहिँ? यत्तिको त थिएन होला है ठुलो भाइ?
यत्तिको थिएन त्यो बेला, सुरुवात हुँदै थियो, मतलब जस्तो जस्तो ऊ आछ जमाना उस्तै उस्तै चाहिँ के अरे बदल्दै चेन्ज जान्छ नि त।
पहिला त यो अलि अर्कै थियो होला कि, यत्तिकै यो बाटोहरू यो चाहिँ यस्तो मेन्टेन भएको, यो फुलहरू होइन, यस्तो घाँसहरू यस्तो भएको थिएन होला होइन।
यस्तो मेन्टेन
अनि अहिले चाहिँ धेरै कुराहरू थप्दै थप्दै गएको छ, एकदमै राम्रो भएको रहेछ।
धेरै डिजाइन उता लगाउने डिजाइन पनि कस्तो
त्यही त नि, मौसमले पनि एकदमै राम्रो फिल दिइराखेको छ, भाइब दिइराखेको छ है।
जाडो भयो यार। सर्ट त चल्ती त्यही माथि सर्ट त्यही माथि लगायो भने चाहिँ चिसो भएको छ यार, बतास चलेको छ नि।
हजुर, ए त्यही त नि, ठुलोवाला चाहिँ अलि जाडो फिल भएको छ भन्नुभएको छ, किनकि पानी पर्न पनि लाग्यो, फिल पानी पर्न पनि लागेको छ है। त्यही भएर चाहिँ बच्चाहरू चाहिँ यहाँ यसरी रमाउँदैछन्। अब हामी चाहिँ इन्ट्रान्स चाहिँ यहीँ रहेछ है। अनि अर्को ठाउँबाट पनि छिर्न मिल्छ र ठुलो कि मेन इन्ट्रान्स यही हो र?
यही हो मेन, यही।
यहाँ चाहिँ सेक्युरिटी चेक हुँदो रहेछ। यसरी सेक्युरिटी चेक गरेर चाहिँ यहाँबाट भित्र छिर्ने, यताबाट चाहिँ एक्जिट हुने रहेछ। हामी चाहिँ अब यहाँबाट बाहिर निस्किसक्यौँ है।
हजुर नमस्ते म्याम। हजुर मिला त 23को बोला त।
यसरी चाहिँ सबै उताबाट आउँदो रहेछ। यसरी चाहिँ सबै सेल गर्ने बाहिर चाहिँ मार्केटहरू यस्तै छ है, इन्डियाको मार्केट। यो स्टलहरू राख्नु भएको रहेछ बाहिर सबै। एकदमै युनिक छ है यो चाहिँ, युनिक फिल रहेछ।
फेरि त्यो रात पहेँलो हो
के रहेछ ठुलो?
नारियल।
नरिवल। नरिवल पानी खाने ठुलो? नरिवल पानी खाऊँ न त, नरिवल पानी पनि खाऊँ है। त्यो कुन चाहिँ ठिक हुन्छ ठुलो?
के होला?
के अरे
80 रुपियाँको एउटा,
एउटा 80 रुपियाँ। कुन चाहिँ ठिक हुन्छ?
80को त धेरै हो।
अरू ठाउँमा पाइन्छ पाइँदैन?
त्यही हो
खाने भए खाऊँ त, खाने भए खाऊँ दुईवटा। हामीले चाहिँ अब यो नरिवल पानी खाँदैछौँ। कस्तो छ ठुलो ठिक छ नरिवल पानी? ल है त, नरिवल पानी इन्जोय गर्दै है हामी। अरू यहाँ थिच्नु त रातोमा, रातोमा यहाँ टच गर्नु त रातोमा, यहाँ माथि के माथि। हजुर, हामी चाहिँ अहिले नरिवल पानी खाएर निस्क्यौँ है त बाहिर। अब चाहिँ अलिकति माथितिर गइन्छ होला। यस्तो क्राउडेड हुन्छ एकदमै है। यहाँ चाहिँ यस्तो मार्केटहरू लाग्दो रहेछ।
सबै है, स्ट्रिट फुडहरू। नरिवल पानी धेरै रहेछ ठुलो है।
हँ?
उस नरिवल धेरै के त्यसमा?
पानी थोरै रहेछ।
पानी थोरै, त्यो उस चाहिँ धेरै।
नरिवल सुकेको रहेछ नि।
हो त नि। तर जे होस् आनन्द आयो पानी खाएर। ठुलबालाई कस्तो फिल भयो त नि? कस्तो फिल भयो आज भन्नाले रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
अलि जाडो जाडो भयो अरे ठुलबालाई चाहिँ है, पानी पर्न लाग्यो। सर्ट मात्रै लाएर आउनुभएको छ, अलि जाडो भयो भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ अहिले यस्तो चिजहरू, यो के भन्छ ठुलबा यसलाई? ठुलबा?
नान।
नान हो? ए, सबै वहीँसम्म लाइन वहीँसम्म लागेको छ स्टलहरू सबै, यो स्ट्रिट फुडहरू। अनि मेन त वहीँसम्म भिडियो बनाउन मन लागेको थियो है, किनकि अलिकति यहाँ चाहिँ अलिक रिस्क छ भिडियो बनाउनको लागि।
रिस्क छैन।
रिस्क छ होइन ठुलो? धेरै यहाँ महँगो फोन छ, अनि त्यही माथि यस च्याप्प यहाँ चोर पनि लाग्छ भन्ने सुनेको थिएँ।
महँगो फोन छ।
त्यही भएर चाहिँ म अहिले भिडियो चाहिँ यहाँ अलिक पज गर्छु, अलिक इन्ट्रेस्टिङ ठाउँमा पुगिसकेपछि फेरि अन गर्छु है त। यो चाहिँ एकदमै क्राउडेड है यहाँ चाहिँ, एकदमै मान्छेहरू हुनुहुँदो रहेछ। यो मन्दिरमा पूजा गर्न जानुभएको सबैजना पूजा गर्नको लागि यसरी आउनुभएको रहेछ। एकदमै क्राउड छ है यहाँ चाहिँ। अनि हाई सेक्युरिटी, सबै पुलिसहरू पनि यहाँ आएर एकदमै टाइट सेक्युरिटी दिइरहनु भएको छ है। अनि धेरै इन्सिडेन्ट्सहरू हुँदो रहेछ यहाँ चाहिँ, त्यही भएको कारणले चाहिँ एकदमै सेफ हुनुपर्छ। मैले वहीँसम्म त भिडियो सुट गर्न सकिनँ किनकि एकदम अनसेफ फिल पनि भइरहेको छ यत्रो क्राउडमा। अनि ठुलबाले चाहिँ यहाँ अलिकति सेफ छैन भन्दै हुनुहुन्थ्यो। त्यही भएको कारणले चाहिँ मैले भिडियो यहीँ पज गरेँ है त। अहिले चाहिँ हामी यो मेट्रो स्टेसनमा आएको छौँ है, कालकाजी मन्दिर, यो चाहिँ मेट्रो स्टेसन रहेछ है। यहाँबाट चाहिँ माथि मेट्रोबाट हामी चाहिँ आउने जाने गरिन्छ। अनि यो चाहिँ यहाँ चाहिँ स्मार्ट मार्केट रहेछ है, मार्केटहरू रहेछ। माथिबाट यसरी हामी चाहिँ यहाँ मार्केटमा छिर्यौँ है। यसो ठुलोबाले चाहिँ यहाँ सामानहरू हेरौँ न के के पाइन्छ भन्दै हुनुहुन्थ्यो। के हेर्नुभयो ठुलो? यस्तो पाइन्टलाई है। यो चाहिँ केटीहरूको रहेछ ठुलो, केटीहरूको सेक्सन रहेछ। जाऊँ न त। अब फर्किँदै हो ठुलबा र म चाहिँ मार्केटमा पसेको थियौँ है। र मौसम पनि एकदमै पानी पर्ला जस्तो भयो। अर्को ठाउँमा जाने प्लान थियो, त्यही भएर अब हामी चाहिँ पानी पर्ने कारणले चाहिँ अब फर्किन लाग्यौँ। अब चाहिँ हामी यो मेट्रो स्टेसनमा आएको छौँ टिकट काट्नको लागि। ठुलबा चाहिँ टिकट काट्नको लागि जानुभएको छ। यहाँ चाहिँ सेक्युरिटी चेक हुन्छ है। अहिलेलाई एकछिन अफ गर्छु।
यहाँबाट चाहिँ यो स्क्यान गरेर हामी चाहिँ त्यहाँबाट इन हुनुपर्छ है। अब लिफ्टबाट चाहिँ हामी माथि जाँदैछौँ। यहाँ माथि चाहिँ अब मेट्रो आउँछ है। मेट्रो फेरि एक एक मिनटमा स्टेसनमा पुग्दो रहेछ नि ठुलो, एक एक मिनटमा होइन एउटा स्टेसनमा।
एक स्टेसन एक मिनट।
यसरी चाहिँ हामी लिफ्टमा जाँदैछौँ है। अब अलिकति भित्र मिल्यो भने देखाउनेछु।
Next station is Govindpuri.
ठुलो चाहिँ त्यता मन्दिरमा। यसरी चाहिँ अब यो मेट्रो यहाँ चाहिँ यसरी मेट्रोबाट चाहिँ सबैजना जाने आउने गर्नुहुँदो रहेछ। अनि एकदमै यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। एक एक मिनटमा यसरी स्टेसनमा आउँदो रहेछ अनि एकदम छिटो पुग्ने है, एकदमै राम्रो लाग्यो। यसरी चाहिँ जाने जाँदो रहेछ है। एक एक मिनटमा जाने आउने अनि एकदमै यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। अनि I wish कि एक दिन नेपालमा पनि यस्तै सुविधा आओस् है, एकदमै सहज हुने, यात्रा गर्नको लागि एकदमै सजिलो हुने है।
त जाडो भयो यार। कता
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि ठुलोबाबालाई चाहिँ एकदमै जाडो भयो अरे, हावा पनि एकदम चिसो चलिरहेको छ। अब चाहिँ हामी हाम्रो रुमतिर अलमोस्ट पुगिसकेछौँ। अब पानी पनि पर्न लाग्यो, त्यही भएको कारणले चाहिँ हामी धेरै अझै घुम्ने प्लानहरू थियो। अनि हामी यो अरू अरू ठाउँमा पनि जाने प्लान छ।
अझै त छ घुम्नेको जग्गा बहुत।
आज चाहिँ भ्याइएन किनकि पानी मौसम अलिक ठिक भएन हाम्रो। यसरी चाहिँ अब यो पन्च यसरी पन्च गरेर चाहिँ हामी यसरी आउट हुनुपर्ने रहेछ है त। यहाँबाट ठुलोबा चाहिँ उहाँ पुगिसक्नु भएको छ। अब यसको काम छैन, यसलाई यहाँ फालिदिने। अनि मौसम चाहिँ एकदमै चिसो भएको छ है। अनि यो चाहिँ यहाँ चाहिँ यो पार्क हो। हामी ठुलोबा र म चाहिँ बिहान बिहान चाहिँ रनिङ गर्न वाकिङ गर्न आइन्छ। पछि अब अर्को दिन चाहिँ हामी यहाँ वाकिङ गरेको रनिङ गरेको ठाउँ भिडियोहरू पनि बनाउने छु। अनि एकदमै राम्रो पिस छ है त्यहाँ चाहिँ, भित्र एकदमै पिस फिल छ अनि आनन्द आउँछ। त्यहाँको पनि भिडियो ल्याउने छु। अब चाहिँ हामी रुमतिर फर्क्यौँ है। एकदमै राम्रो भयो आजको दिन, एकदमै पिस गयो अनि रमाइलो पनि भयो। अनि अनएक्सपेक्टेड तरिकाले हामी चाहिँ आज घुमियो है। प्लान पनि थिएन, यत्तिकै बसिरहेको थियौँ अनि अचानक हिँडेको, एकदमै रमाइलो भयो। यसरी नै अब अरू दामी अझै एकदमै राम्रो ठाउँमा इन्ट्रेस्टिङ ठाउँमा अब हामी जानेछौँ, त्यो पनि देखाउनेछु तपाईँ सामुन्ने है। ठुलोबा चाहिँ एकदम आत्तिनु भएको छ, टाइट पनि हुनुपर्छ अनि चिसोले पनि एकदम आत्तिराख्नु भएको छ। सायद अब रुममै गइन्छ होला हामी। चिसो भयो ठुलोबा?
चिसो भयो नि त।
अँ त नि, ज्याकेट लाउनु पर्ने है, भित्र सर्ट मात्रै लाउनु भयो, त्यही भएर एकदम चिसो भएर आत्तिनु भयो। हामी चाहिँ बिहान बिहान यही बाटो हो चाहिँ उहाँ त्यहाँ माथिबाट माथि पार्कमा जाने हो। यस्तो राम्रो वेल मेन्टेन गरेको छ है यहाँ चाहिँ। यो चाहिँ मलाई एकदमै खतरा ठाउँ लाग्छ है, एकदमै धेरै मान्छेको पोल्युसन एकदमै धेरै छ अनि फोहोरो पनि अलि लास्टै फोहोरो छ क्या यहाँ चाहिँ। अनि यो चाहिँ स्टलहरूमा चाहिँ यहाँ चाहिँ अब सब्जीहरू किन्नको लागि, मसलाहरू किन्नको लागि बेलुका आउने अनि 10-10 20-20 रुपियाँमा चाहिँ यहाँ सामानहरू तरकारीहरू पाइँदो रहेछ। अनि यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो है। अनि फोहोरो हेर्नु न कति फोहोरो छ यो ठाउँ चाहिँ है। तर यहाँको सरकारले एकदम सफाइ गर्न खोज्छ, तर यहाँको मान्छेहरूले चाहिँ अलिकति हेलचक्राइ गर्दो रहेछन्, त्यही कारणले पनि एकदमै फोहोरो रहेछ यो ठाउँ चाहिँ। यति एरिया मात्रै होला यो अलिकति फोहोरो, नत्र त अरू ठाउँमा चाहिँ एकदमै सफा छ होइन ठुल्बा? अरू ठाउँमा चाहिँ एकदम राम्रो छ।
पब्लिक छैन, पपुलेसन।
यस्तो ठाउँ चाहिँ सायद तपाईँहरूले कम्ती नै देख्नुभएको होला। अनि यो भित्री गल्ली जस्तै इन्डस्ट्रियल एरियाहरू हो, यो औद्योगिक क्षेत्रहरू हो। त्यही भएको कारणले चाहिँ यतिको धेरै यो फोहोरो भएको कारण चाहिँ त्यही कारणले हो है। हेर्न सक्नुहुनेछ एकदमै एक्सट्रिम छ है सर्भाइभ गर्न। यसरी फलफुलहरू बाटोमै, गाईहरू है, मान्छे भाग दौड, धुलो। आज त बेला दिउँसो पानी परेको कारणले धुलोहरू बसेको छ। यो मार्केट छ यहाँ चाहिँ, यहीँ हो अब सब्जी मन्डीहरू। अहिले चाहिँ अब पज गर्छ है त। पानी चाहिँ अब पर्यो है, हामी चाहिँ अब यसरी भाग्दैछौँ है। ठुल्बा र म चाहिँ पानीले भेटायो है, पानी पर्यो गाइज। अब चाहिँ हामी चाहिँ अहिले रफ्तारमा दुईजना हिँडिरहेको छौँ, छिटो छिटो कोठामा पुगेर चेन्ज गर्ने हो। अनि एकदमै पानी दर्किएको छ है, हेर्न सक्नुहुनेछ। अब कोठामा गएर नै देखाउने छु। यो कुकुर चाहिँ जहिले पनि हामीलाई यसरी कुरेर बसेको हुन्छ है, ठुलोबाको दोस्त त्यसरी बसिरहेको हुन्छ बिचरा, जहिले पनि जता गए पनि पछि पछि छोड्ने। फाइनल्ली हामी चाहिँ कोठामा आयौँ है। ल है, हामी चाहिँ अहिले ठुल्बा र म चाहिँ यहाँ सब्जी मन्डीतिर के अरे सब्जीहरू किन्न आएको, रासन पानी किन्न आएको। ठुल्बा र म जाँदैछौँ है। एकदमै क्राउडेड छ है, एकदमै यहाँको चाहिँ जनसङ्ख्या पपुलेसन अलिकति धेरै भएको कारणले चाहिँ यहाँ एकदमै धेरै मान्छेको चाप है, एकदम बिजी एरिया। यो चाहिँ इन्डस्ट्रियल एरिया भएको कारणले पनि हो यस्तो भएको हो, तर मेन सिटीतिर चाहिँ एकदमै अलगै छ है, फेरि म्यानेजमेन्ट राम्रोको छ। यहाँ चाहिँ अब घोचाघोच छ। यो चाहिँ अलिकति इन्डस्ट्रियल एरिया भएको भएर मान्छेहरू यहाँ सबै काम गर्नेहरू भएको कारणले चाहिँ यसरी यहाँ यो बिजी भएको, प्याक भएको रहेछ है। यस्तो धेरै यहाँ सबै यस्तो स्टलहरू राख्नु भएको छ। अनि यहाँ चाहिँ अलिकति सेफ पनि हुनुपर्छ फेरि। यहाँ चाहिँ अब हातबाट सामानहरू थुतेर लान्छन् भनेर भन्ने मलाई चाहिँ वार्निङ गरिराख्नु भएको थियो बाबाले। त्यो चाहिँ एकदम केयरफुल भएर मैले सुट गरिराखेको छु है। यो चाहिँ अब मेन मन्डीतिरै गएर चाहिँ म सुट गर्छु है त। हामी चाहिँ अहिले यहाँ मन्डी पसलतिर आएको छौँ। यसरी यहाँ मान्छेहरू सबै मन्डीमा चाहिँ सबै किनमेल गर्नुभएको छ है। यसरी चाहिँ अब हामीले यहाँ सामानहरू किनेर लानेछौँ है। एकदमै बिजी छ है, हिँड्न पनि एकदमै रिस्क छ। हामी चाहिँ अहिले अलिकति माथि गएको छौँ है सामान किन्नको लागि। त्यहाँ पनि त्यस्तै मार्केट छ ठुलो? त्यहाँ पनि त्यस्तै मार्केट छ कि?
गाउँहरू रेजिडेन्स।
ए
गाउँ। पुरा सहर होइन, गाउँ हो, गाउँ।
बिजी एरिया है, हिँड्न पनि एकदमै रिस्क।
गाउँ।
म चाहिँ अलिकति यसरी सुट गर्दै हिँड्दा चाहिँ अलिकति रिस्क लागेको कारणले धेरै भिडियो त बनाइनँ, तर अलिकति सर्ट सर्ट भिडियोहरू बनाउने छु है त। हामी चाहिँ अलिकति अझै माथि आयौँ है। हेर्न सक्नुहुन्छ कस्तो बजार रहेछ यहाँ चाहिँ है, खुट्टा हान्ने ठाउँ छैन, खोच्चा खोच ठाउँ चाहिँ। एकदमै हरान बजाउने, हरानै बजाएर दिमाग फुट्ला जस्तो गर्दो रहेछ। यो मार्केटमा चेक गर्छौँ नि त एकछिन। हामी चाहिँ अहिले सपिङ गरेर है, अब एकदमै रस छ यो ठाउँ चाहिँ। सपिङ गरेर अब फर्किन लागेको हो। ठुलबाले चाहिँ यहाँ टमाटरहरू किन्दै हुनुहुन्छ। सबै मान्छेहरू यसरी बस्छन् है। अब हामी घरतिर लागिन्छ होला। ल है, मार्केट यस्तो रस छ है यहाँ, एकदमै धेरै रस, मान्छे मान्छेको हुल। अब चाहिँ हामी फर्किन्छ भने ठुलो एकदमै सपिङ खत्रै गरियो है दुईजनाले। अब चाहिँ हामी फर्किँदैछौँ। फाइनल्ली हामी चाहिँ अहिले सपिङ गरेर आयौँ है मार्केटमा। एकदमै रस थियो, एकदमै घोचाघोच अनि डर पनि एकदमै रस भएर एकदमै
जेब साफ गरिदिन्छ कि भन्ने डर पनि हुन्छ।
होइन ठुलो भए यहाँ त एकदमै रिक्स रहेछ। अनि सामान चाहिँ हामीले थुप्रै किन्यौँ गएर मार्केटमा घोचाघोच भएर दुईजनाले हरेक चिज पोका पोकीमा किन्नु पर्ने रहेछ एकदमै। अनि बाहिर चाहिँ अब पानी पर्न लाग्यो। अब चाहिँ हामी चाहिँ खानासाना बनाएर खाइन्छ। आज चाहिँ सब्जीमा चाहिँ स्पेसल पनिर को सब्जी खाने प्लान छ, मटर पनिरको।
मटर पनिर।
अब मटर पनिर बनाएर चाहिँ हामीले खान्छौँ। रोटी बनाउने हो कि रोटी बनाउनु ठुलो भए?
रोटी।
रोटी नै बनाएर मटर पनिर अनि रोटी मजाले चट्ट बनाएर दुईजनाले। ए हाम्रो चाहिँ यो बिहानको डाइट हो है, चट्टै सलाद बनाएर योसँग यो मुङको दाल भिजाएर खाइन्छ। ल यहाँको चाहिँ मेन बेस्ट भनेको चाहिँ यो के भन्छ यसलाई, के गाजर चाहिँ एकदमै रातो हुँदो रहेछ।
गाजर।
यही चाहिँ एकदम दामी लाग्यो क्या मलाई। गाजर चाहिँ एकदम रातो हुँदो रहेछ अनि मिठो पनि रहेछ। हुन त अब यो राम्रै होला, यो लोकल गाउँबाटै आएको हो होइन। ठिक छ, अब चाहिँ हामी अब खानासाना बनाउन तयारी हुन्छौँ। अब के के बनाइन्छ देखाउने छु है त। ल
चिल्लो भयो बेटा।
अहिले चाहिँ हामी मटर पनिर बनाउँदैछौँ है, चट्ट लगाएर। ल अहिले चाहिँ मटर पनिर यस्तो रेडी भइसकेको छ है। हाम्रो चाहिँ बुबाले चाहिँ त्यता आँटा गुन्नु भएको छ। अब मटर पनिरसँग हामी रोटी खानेछौँ। सबै रेडी भइसकेको छ, एकदम टेस्टी बनेको छ है त।
यो भयो कि जान्छ।
ल अब चाहिँ यसलाई उतारिन्छ अनि रोटी हालिन्छ है त। अहिले अब लास्टतिर देखाउने छु। फाइनल्ली हामीले चाहिँ सबै कुरा रेडी गरेर अब रोटी खान लागेको है। अब चट्ट लगाएर खाइन्छ रोटी। अब फाइनल्ली गाइस हामीले चाहिँ खानासाना बनाएर खाइयो है। एकदमै दामी बनेको थियो मटर पनिर मैले बनाएको थिएँ अनि रोटीसोटी बनाएर दुईजनाले खाइयो। अहिले चाहिँ सबै यताउति सरसफाइ गरेर बसेको है। अनि आज चाहिँ अनएक्सपेक्टेड तरिकाले चाहिँ हामी घुम्न गयौँ है। लोटस टेम्पल भनेर चिनिँदो रहेछ नि, तर वास्तविकमा त्यसको नाम चाहिँ अलि अर्कै रहेछ है। अनि त्यहाँ गएर चाहिँ हेर्दा घुम्दा क्यार्दा चाहिँ एकदमै माइन्ड फ्रेस भयो है। 2-3 दिन चाहिँ म अलिकति मेरै कामले भागदौड भइरहेको थियो अनि हेडेक पनि भइरहेको थियो। त्यही कारणले चाहिँ अलिकति माइन्ड पनि त्यति फ्रेस भएको थिएन है। अनि ट्राभल त्यति लामो ट्राभल अनि गर्दा क्यार्दा एकदम टायर्ड फिल भइरहेको थियो। अनि आजबाट चाहिँ आज त्यहाँ गएर घुमफिर गरेर हेर्दाखेरि चाहिँ एकदम रिलिफ फिल भयो, एकदमै आनन्द आयो, रमाइलो रहेछ ठाउँ चाहिँ है। अनि अघि चाहिँ हामी मार्केट गएको थियौँ है। यहाँ चाहिँ अलिकति यो इन्डस्ट्रियल एरिया भएको कारणले चाहिँ मान्छेहरूको एकदमै धेरै चाप रहेछ यहाँ चाहिँ है।
अनि धेरै काम गर्ने वर्कर्सहरू हुनुहुँदो रहेछ। अनि अभियसली वर्कर्स हुने ठाउँमा चाहिँ अब यस्तै भिडभाड हुन्छ है। अनि एकदमै रस थियो, खुट्टा हाल्न पनि एकदमै गाह्रो के, हिँड्नै गाह्रो। यताबाट पनि टिट गर्दै गाडी आउँछ, यताबाट पनि टिट गर्दै आउँछ होइन। सामान पनि जोगाएर हिँड्न गाह्रो। एकदमै धेरै च्यालेन्जिङ लाइफ चाहिँ मैले यहाँ आएर अनुभव गरेँ। नयाँ एक्सपिरियन्स भइरहेको छ। मान्छेको जीवन कसरी सर्भाइभ हुँदो रहेछ त, कस्तो कस्तो सिचुएसनबाट सर्भाइभ गर्दो रहेछन् मान्छेहरू, कसरी जीवन चलाइरहेका छन् भन्ने कुराहरू पनि के अरे देख्न पाइयो है। हरेक मान्छेको आफ्नो कथाहरू छ, सबै कुराहरू नजिकबाट निहाल्न पाइयो है। सिटी एरियामा फेरि यस्तो छैन। अब त्यतातिर चाहिँ अब अलिकति पैसा हुने मान्छे नै, स्ट्यान्डर्ड मान्छेहरू नै भएको कारणले सबै कुराहरू म्यानेजमेन्ट त्यही अनुसारको छ है। त्यही भएर पनि धेरै डिफ्रेन्सहरू पाइयो, देखियो, अनुभव पनि गर्यो। अनि मलाई लाग्छ कि लाइफमा आफूलाई एकदमै अननोन प्लेसमा गएर एक्सप्लोर गर्ने, आफूलाई चाहिँ एकदमै अरू मान्छेको जीवनशैलीसँग ढालेर होइन, त्यसमा चाहिँ अनुभव गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो भनाइ छ, सोच छ होइन। मलाई त्यो अनुभव गर्न मन लाग्छ। तपाईँहरू पनि त्यसरी अनुभव गर्नुहोस्। लाइफको छुट्टै एउटा गाथाहरू, एउटा पानाहरू चाहिँ आफूले नजिकबाट निहाल्न पाइन्छ, मान्छेको जीवनशैली बुझ्न सकिन्छ। त्यही नै भन्छु म है। अब यति भन्दै चाहिँ अब हामी सायद अब सबै थन्को मन्को गरेर अब सुतिन्छ होला। पछि अब अघिल्लो भ्लगहरू पनि एकदम इन्ट्रेस्टिङ हुनेछ। सबै राम्रो राम्रो ठाउँमा गएर घुमाउनेछु, घुम्नेछु है। यति भन्दै म चाहिँ यो भ्लगबाट बिदा हुन चाहन्छु। ओके, गुड नाइट है त।